हिजो मारेको माछाहरू ल हेर्नु, कत्रो मारेको छु एउटा माछा होइन। ल एउटा यता छ सानो, तिनवटा चारवटा। ल हेर्नु एउटा चाहिँ कत्रो छ। यति छ रोटी पनि। तर अब राजाले के भन्नु भन्दाखेरि हामी नेपालीहरूलाई चाहिँ रोटीले हुँदैन रहेछ भनेर। रोटी फर्स्ट टाइम हामीले आज टेस्ट गरेको हो रोटी र मासु कस्तो हुन्छ भनेर साथीहरू होइन। तर नेपालीलाई चाहिँ भातै चाहिँदो रहेछ, रोटीले हुँदैन भनेर, मिल्दैन रहेछ भनेछ राजाले होइन।
सेकुवामा कहाँ मिल्दो रहेछ त, केमा पनि मिल्दैन।
बिच जङ्गलमा आइपुगेको छौँ होइन। यसरी भैँसीहरू चाहिँ यहाँ हेर्नु, जङ्गली भैँसीहरू, यो गुहारहरूले पालेको भैँसीहरू हेर्नु नै। आमामा त्यसको सिङ कत्रो हो बाप्रे। बोल त राजा। राम राम, भैँसीहरू त थोरै छैन त हौ। आमामा हेर्दैछ यार। यसको चाहिँ सिङ हेर्नु ल साथी, म देखाइदिन्छु जुम गरेर हेर्नु है सिङ यसको। सेम अर्नाको खचडै छ यो त। राम राम, ल सिङ हेर्नु यसको, कस्तो डेन्जर सिङ क्या, कस्तो डेन्जर सिङ हो यसको त। आमामा कता गयो अघि सिङ भाँचेको भैँसी? पर गएछ है। के खालको सिङ छ तलतिर अरू भैँसीहरूको मासतिर। यो चाहिँ यार आमामा आमामा अर्नाको खचडै छ त, हेर टाढो भएर हिँड्दैछ। बाफ्रे बाफ्रे, अर्नाको खचडै छ यो त, सेतो रहेछ हौ। साथीहरू यहाँ चाहिँ जङ्गलमा अब तपाईँको अर्नाहरू आउँछ होइन, यो गुहारले पालेको भैँसीहरू। ओहो आयो आयो। अनि यो चाहिँ तपाईँको अर्नाहरू मिसिएर चाहिँ क्रस आउने गर्छ अर्ना र भैँसी होइन। सिङ चाहिँ यहाँको जस्तो सिङ, यहाँको ऊ त्यसको सिङ देखाइदिनु पर्यो भनेको थियो, तलतिर गएको थियो, उहाँ पुगेछ। त्यो भाँचेको राजा सिङ के खालको त्यस्तो तल गएको छ त। यहाँ चाहिँ तपाईँको अर्नाको क्रसहरू हुने गर्छ होइन। अब यो जङ्गलमै छोडेर यसरी पाल्ने भएकोले गर्दाखेरि सानो अलिक तपाईँ तल अलिक पछाडि बस्नु त। सानो दाजुले भिडियो बनाउन निकाल्नु भनेको। यो नि मिलकोमा दाजु यत्तिकै हो, यो 500 कतिवटा छ होइन सिंहबहादुरको। अब सिंहबहादुर त मरिहाले, उसको छोरा रामे पनि मऱ्यो होइन। राजा कति 500-600 वटा छैन उसको, के होइन 1100 वटा, 1100 वटा भैँसी छ अरे उसको चाहिँ।
1100वटा
अहिले कता कता गयो, यति मात्रै रहेछ यता, कता कता होला नि अरू। अनि यो जङ्गलै उसको चाहिँ सिंहबहादुरको चाहिँ जङ्गलै सबै भरिन्छ होइन। बर्खामा यस्तो हुन्छ यसरी अब घाँस हरियो।
मेरो यता गएको छ, मेरो चाहिँ 300वटा।
तिम्रो चाहिँ यता राजाको चाहिँ यता गएको छ अरे। अनि यहाँ चाहिँ तपाईँको के हुन्छ, उसको चाहिँ 300 वटा छ अरे।
मेरो चाहिँ 300वटा छ है।
यहाँ चाहिँ के हुन्छ भने साथीहरू होइन, अब यो भैँसीहरू यसरी छाडा छोडेर पाल्ने गर्छ होइन। बर्खामा चाहिँ अब घाँसहरू हुन्छ, मजाले चर्छ होइन, राम्रो हुन्छ। पछि हिउँदामा चाहिँ यो बच्चा बच्चीहरू चाहिँ कति जन्मेकोहरू मर्छ घाँस खान नपाएर होइन। अहिलेदेखि होइन धेरै वर्ष अगाडिदेखि यसरी पाल्ने गर्छ यहाँ। हिउँदामा त पुसमा थुप्रो मर्छ नि राजा, सानो सानोहरू त खानु नपाएर।
यहाँ थुप्रो मर्छ, हामी सेकुवा बनाएर कति खान्छौँ।
राजाले गफ दिइहाल्यो, बच्चा मर्छ सानो सानो खालको होइन, घाँस खानु नपाएर। किन भन्दाखेरि अब यत्तिकै उनीहरूले छोडेर
यहाँ त 1100वटा।
1100-1200 वटालाई अब खुवाएर पनि त सक्दैन घाँसहरू होइन। त्यसको चाहिँ घन्टी झुन्डाइदिएको रहेछ। हान्छ है दाजु, नजाने छेउमा अहिले। यो त ठाडो भएर हेर्दैछ, यो चाहिँ बच्चाहरू रहेछ। अनि के लगाइदिएको त्यो मुखमा त्यसको त्यो सानो बच्चाको दुध खान्छ भनेर?
दुध खान्छ भनेर
ल हेर आमा, लु थुतुनु, लु हेर्नु, लु हेर्नु साथी हेर्नु, के भन्छ अरे त्यसलाई?
यसलाई कठोरी भन्छ, कठोरी।
ल हेर मुखमा लगाइदिएको यार, के लगाइदिएको त्यस्तो यार। ल हेर्नु है, त्यसको चाहिँ मुखमा हेर्नु है, मुखमा लगाइदिएको छौ, मुखमा हेर्नु बाँसको के हो यो,
आइज कान्छ। बच्चा बच्चीसँग त मेरो 350वटा छ हजुर।
मुखमा चाहिँ के लगाइदिएको त्यसको त्यस्तो?
मुखमा माड खान्छ भनेर, दुध खान्छ भनेर।
दुध खान्छ भने त्यस्तो लगाइदिएको। ल हेर्नु साथी, दुध खान्छ भनेर बाँसको क्या यो
त्यसले चाहिँ आमाको दुध खान जाँदाखेरि पहिला घोच्छ र अनि आमाले दिँदैन।
होच्छ अनि होइन। ए त्यो रहेछ, दुध खान्छ भनेर रहेछ।
त्यो तरिकाले है। यो राँगा, यो फर्मको राँगा, यो
ट्याग लगाएको रहेछ यो त, के हो यो?
फर्मको हो, यो मैले किनेर ल्याएको।
अरे ए फर्मको रहेछ यो, ट्याग लगाएको रहेछ कानमा।
यसलाई बिउ हुन्छ कि भनेर ठुलो लिएको होइन।
ल हेर कोही चाहिँ पुरा भाग्दैछ।
हान्छ के हो राजाले त?
हान्दैन हान्दैन यो ल।
ए यो त फर्मको रहेछ। कति हो राँगाहरू पनि यार, आम्मामा छाप पनि लाग्छ त, एस भनेको छ त यार। गाई पनि रहेछ साथी हो एउटा। यो राँगासँग चाहिँ कसरी गाई चरेको यार?
यो सानैमा गाई राँगा भैँसीको दुध खाएको यसले, यसको आमा मरेको र त्यही भएर भैँसी नै पत्याउँछ।
ए ल भैँसी नै भैँसीमा एउटा गाई रहेछ। ल साथीहरू टप्पुमा चाहिँ टप्पु होइन, यो हाम्रो चिलिया टप्पु भन्छ यसलाई होइन, श्रीलङ्का टापु पनि भन्छ। यो टापुहरूमा चाहिँ यसरी पाल्ने गर्छ राँगाहरू, गाई भैँसीहरू। पुरा थुप्रो छ गुहारहरूले है, यो पैसा त तर कमाउँछ है।
गुहारभन्दा मैले कमाउँछु नि, अब मै हो साउ।
ल साउ चाहिँ यता अरे हिँड्दैछ साउ चाहिँ।
हेर्नु है साथी हो, 300-400को मालिक म हो होइन। तपाईँले पत्याइहाल्नु होला, बगरमा हिँडिरहेछ, अनुहार पनि यही हो है।
यही हो भैँसी मालिक।
300-400वटा भैँसी भएको म यसरी के गर्नु होइन, बगरमा हिँड्थ्यो होला, त्यो पनि बुझिहाल्नु है साथी हो।
मालिक त तिमी मालिकै हो नि त।
मालिक
ल यो जङ्गलहरू पनि यस्तो छ राजा। यो नि पछि यो खैरहरू पानीले सबै लान्छ होला नि बगाएर, कि लाँदैन हौ? यहाँ त पछि पानी हुन्छ।
यो पानीले लानु पनि सक्छ, नलानु पनि सक्छ। मन पऱ्यो भने लगिहाल्छ,
ल मन पर्नै पर्छ।
मन पऱ्यो भने तानेर लडाएर लगिहाल्छ, मन परेन भने
ल लाँदैन, छोडिदिन्छ। ल हाम्रो मिलन गौडा दाजु चाहिँ पछि आउनु हुँदैछ। ल दाजु कस्तो भइरहेछ कोसीमा आज यात्रा? ठिक भइरहेछ, गुड भइरहेछ? ल
जङ्गली बयर पनि छ यहाँ। जङ्गली बयर
कहाँ छ जङ्गली बयर चाहिँ देखाउ त।
यो होइन, जङ्गली बयर होइन,
ल जङ्गली बैगुन चाहिँ यो है साथीहरू, हेर्नु बैगुनको जस्तो हरियो फुल। ल काँडे जङ्गली बैगुन। ल जङ्गली बयर चाहिँ यहाँ रहेछ हौ। यो चाहिँ साथी हो जङ्गली बयरको बोट हो होइन,
अहिले फलेको छैन होइन।
अहिले फलेको छैन, पछि चाहिँ फल्ने गर्छ। ल जङ्गली बयरको बोट चाहिँ बयरको यसको काँडा हुन्छ। ल हामी सानो भँगालो चाहिँ आइपुग्यौँ। ल साथीहरू त्यो चाहिँ सानो भँगालो, त्यो तरेर हामी निकै पर पुग्नुपर्छ। पानी खानु थाल्यो। अब हामी यो पारी हिँड्नु बित्तिकै कुकुर पनि हिँडिहाल्छ। ल पौडिन थाल्यो त कुकुर त राजा, पानी दामी खाइदिँदो रहेछ यसले।
पानी त खतरा हो,
ल
म हिँडेपछि मात्रै जान्छ क्या यो,
ल हेर्नु साथी हो कुकुरले पनि कसरी पौडी खेल्छ देखाउँछु हामी तपाईँहरूलाई। ल पानीमा मान्छेभन्दा अगाडि कुकुर अगाडि पसिसक्यो होइन। आइज आइज हिँड त हिँड, आइज आइज
आउँछ।
छैन।
भिज्दैन मलाई यो यसको एम थाहा छ कि तिख्रादेखि माथि छैन।
ल ल आमा ल राम्रो राम्रो मोबाइल भित्रै के हो? ए राजा त ल भिजेको त्यहाँ मात्र रहेछ पानी गएर। सानो दाजु भिज्छ है, सानो दाजुलाई वहाँमै जान्छ। अलिक होचो मान्छे हुनुहुन्छ, अलिक उठाउनु पर्छ। ल लु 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 ल भिजेन भिजेन, हुन्छ हुन्छ। आइज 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 टमी आइज आइज टमी आइज आइज टमी। ए राजा बोलाउ त टमीलाई, टमीलाई बोलाउ त। ल तिनजना पानी तर्दैछ हामी। आमा भासिँदो रहेछ त्यता। ल साथी यो पानी चाहिँ यसरी तर्नुपर्छ। आइज आइज, म माथिबाट तर्ने भए त कम्ती चलाएको छ त। आइज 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 ए आइज। ल मेरो दाजु आइज आइज ए बोलाउ त राजा टमीलाई। आइज आइज कान्छा आइज। कुकुर तरेको ल हेर्नु आउँदैछ। तर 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 आइज। ल हामीमा त अगाडि निक्ल्यो यो त। ल ल ल आइज। ल के भयो रे राजा, के भयो रे सुन्नु भाइ, अलिअलि आउँदै गयो, के भयो रे?
अलिअलि आउँदै गएको छाला चाम्रो चाम्रो सुडी सुडी माउ लाग्न थाल्यो।
सुमन भाइलाई अगाएपछि चाहिँ अरे यो सुँगुरको मासु चाहिँ साथी हो होइन, सुडी सुडी सुँगुरको जस्तो लाग्न थाल्यो अरे होइन। अब सकिन लागिसक्यो हाम्रो सितनहरू, सलाद यति भइसक्यो, रोटी यति भइसक्यो, राजा चाहिँ पुरै अगायो अरे।
मान्छे पनि अगाइयो नि त।
राजालाई चाहिँ के भयो तिमीलाई चाहिँ भनिदेऊ त, तिम्रो फिलिङ चाहिँ।
मलाई चाहिँ के भयो भने छालासँगै मैले सुरुमा भोक लागेर खाएँ। जब अगाउँदै गएपछि चाहिँ यो छाला चाम्रो हुँदै हुँदै सुमन भाइले भने चाम्रो हुँदै हुँदै गयो, फ्याँक्दै।
ल साथी हो, यस्तै हुन्छ, आउँदै गएपछि त्यही हुन्छ होइन। अब मासु पेट भरिँदै गएपछि रोटी पनि अझै यति छ रोटी पनि। तर अब राजाले के भन्नु भन्दाखेरि हामी नेपालीहरूलाई चाहिँ रोटीले हुँदैन रहेछ भनेर। रोटी फर्स्ट टाइम हामीले आज टेस्ट गरेको हो, रोटी र मासु कस्तो हुन्छ भनेर साथीहरू होइन। तर नेपालीलाई चाहिँ भातै चाहिँदो रहेछ, रोटीले हुँदैन भनेर, मिल्दैन रहेछ भनेछ राजाले होइन।
सेकुवामा कहाँ मिल्दो रहेछ त, केमा पनि मिल्दैन यो, हामीमा जातमै मिल्दैन,
के भनेर राजा रोटी मिलेन अरे सेकुवामा?
जातै मिल्दैन हामीसँग।
ल है साथी, नेपालीलाई हुँदैन अरे रोटी चाहिँ, रोटीमा चाहिँ
कि सेलरोटी मिल्छ हामी
यत्रो छ त हौ रोटी खोइ त, यो कसले खाने अब यो?
ए गरिरहेको छौँ।
कुकुरले पनि खाँदैन त यो त नि।
एउटा थुक्का हाल्छ
ल सलाद चाहिँ खानु पर्यो, म पनि अगाएँ।
अगाडि हो।
तर
तर राजाले बनाएको यो दामी छ क्या। अलिअलि सुरु सुरुमा चाहिँ डढायो होइन,
यो अगाडिको यो तपाईँहरूले त धराएको आगो पऱ्यो नि त, धेरै धौसो भयो। अनि
सेलाएपछि यस्तो भएको थियो यो छाला अघि खरङ खरङ थियो नि त। आमाम
तर सेकुवा चाहिँ छालासँग मात्रै मिठो हुन्छ फेरि होइन, छाला र यो बोसो मिसेको जस्तै मात्रै मिठो हुन्छ।
तातो त खायो भने मात्र हो क्या राजा, नभए यो रबर जस्तो जुनै सुँगुरको पनि त्यस्तै हो क्या। सानो दाजु केही समस्या छ कि सानो दाजु?
मेरो ठिकै छ भाइले भनेको
होइन, सानो दाजु केही समस्या छैन अरे ल। अनि राजा यो
सुरु सुरुमा त मिठै हुँदो रहेछ। हजुर पछि पछि
पछि चाहिँ मिठो हुँदैन सोना
पेम्पा
ए खानु खानु राजा डिउ, डिउ कसैले खाएको रहेनछ त अरे?
डिउ पनि
राजा पेम्पाक चाहिँ नभन क्या, यो पेम्पाक त होइन नि त हौ यो त। कहाँ पेम्पाक भनेर बेइज्जत गरिदिएको यार।
के भन्छ यसलाई, पेम्पाकै भन्छ,
पेम्पाक भनेको कहाँ नि यस्तो के आँटाको पेम्पाक हुन्छ, कोदोको पेम्पाक हुन्छ त हो नि यार।
यसलाई पनि पेम्पाकै भन्छ। सेला भनेको चाहिँ ऊ हो फेरि बाहिरको।
जान यो कोसी धान ताङ्छ, कोसी र यो हुँदा युनि यो घाटा।
ल साथी हो होइन, बिहान भइसकेको छ है। ल सनराइजिङ भइसकेको छ। हाम्रो सोन भाइ चाहिँ अझै पनि सुतिरहेको छ होइन। हामी यहाँ हिजो बेलुका चाहिँ यहाँ सुत्यौँ। ल सप्तकोशी यता मारेको माछाहरू त्यतातिर राखेको छौँ होइन। आगो यहाँ बालेको थियौँ हामीले, क्याम्प फायर गरेको थियौँ। ल लोकेसन चाहिँ यो हाम्रो हिजोको। ल हाम्रो माछाहरू कस्तो छ हेर्न जाँदैछौँ होइन, राति मारेकोहरू। ल माछाहरू चाहिँ साथी हो यस्तो छ है। ल यहाँ ल हेर्ने भाइ, हिजो मारेको माछाहरू। ल हेर्ने, कत्रो मारेको छु एउटा माछा होइन। ल एउटा यता छ सानो, तिनवटा चारवटा। ल हेर्ने एउटा चाहिँ कत्रो छ। ल यो भुन्टे डाँडाको छेउमा राखेको छौँ एउटा चाहिँ। ल साथी हिजो मारेको माछा यति नै हामीले होइन। अब चाहिँ बिहान भइसकेको छ, हामी माछा लिएर घरतिर लाग्छौँ साथीहरू। ल सप्तकोशी चाहिँ साथीहरू यस्तै छ, राम्रो छ। ल अब चाहिँ हामी घरतिर लाग्न गइरहेछौँ साथी हो, बिहान भइसक्यो।